नमस्ते, आज हामी एउटा यस्तो कम्पनीको आइपिओ बारे कुरा गर्दैछौँ जुन निर्माण क्षेत्रमा एउटा बिल्कुलै नयाँ खेलाडी हो, एसवाई प्यानल नेपाल। अब प्रश्न उठ्छ, यो लगानीको लागि कस्तो अवसर हो त? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ। हो, यही प्रश्न नै आजको हाम्रो छलफलको मुख्य विषय हो। सोच्नुहोस् त, एउटा कम्पनी जसको वार्षिक वृद्धि दर 24% छ अनि कुनै ऋण पनि छैन। यस्तो कम्पनी सार्वजनिक हुँदा यसको वास्तविक मूल्य कति होला? ल, सबैभन्दा पहिले यसको वित्तीय स्वास्थ्य कस्तो छ त्यतैबाट सुरु गरौँ न त। कुनै पनि लगानीको निर्णय लिनुअघि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको आधारभूत जानकारी लिनु नै हो, हैन त? त्यसो भए यो आइपिओको मुख्य विवरणहरू के के छन्, एक नजर लगाइहालौँ। स्क्रिनमा हेर्नुहोस् त, यहाँ यस निष्कासनका मुख्य तथ्यहरू छन्। सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने यसको सेयर अंकित मूल्य मतलब 100 रुपियाँमै जारी हुँदैछ। र अर्को महत्त्वपूर्ण पक्ष, यसको पछाडि एक प्रमुख अन्तर्राष्ट्रिय कम्पनी दक्षिण कोरियाको एसवाइसिओ लिमिटेड को साथ छ। यो कुराले पक्कै पनि लगानीकर्ताको विश्वास बढाउँछ। अब हेर्नुहोस्, कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्नु भनेको एक किसिमले त्यसको भविष्यमाथि दाउ लगाउनु जस्तै हो। र भविष्यको अनुमान लगाउन हामीले यसको वर्तमान वित्तीय स्वास्थ्य कस्तो छ भनेर त बुझ्नै पर्छ। ल आउनुहोस्, कम्पनीको रिपोर्ट कार्ड कस्तो रहेछ त्यो हेरौँ। वाह, यहाँ हेर्नुहोस् त, कम्पनीको आम्दानी हरेक वर्ष लगातार बढिरहेको देखिन्छ। यो कुनै पनि लगानीकर्ताले खोज्ने पहिलो र सबैभन्दा सकारात्मक संकेत हो। यसले सिधै के देखाउँछ भने बजारमा यसको उत्पादनको माग एकदमै बलियो छ। अनि यो वृद्धि सामान्य होइन, औसतमा वार्षिक 24% वृद्धि। यो तीव्र विस्तारले कम्पनीले उत्पादन गर्ने प्री-फ्याब्रिकेटेड निर्माण सामग्रीको बजारमा कति बलियो माग छ भन्ने कुरा प्रष्ट पार्छ। अनि यही बलियो प्रदर्शनको नतिजा के हो त? कम्पनीको क्रेडिट रेटिङ BB+ स्तरवृद्धि भएको छ। र यसको पछाडिको सबैभन्दा ठूलो कारण त्यो हो कम्पनी पूर्ण रूपमा ऋणमुक्त हुनु। आजको बजारमा ऋण नहुनु भनेको एउटा दुर्लभ र एकदमै शक्तिशाली संकेत हो। ठिक छ, कम्पनीको वित्तीय अवस्था त एकदमै स्वस्थ देखियो, तर अब लगानीकर्ताको मनमा आउने अर्को प्रश्न हो, भविष्यमा यसबाट आम्दानी मतलब लाभांश कस्तो अपेक्षा गर्न सकिन्छ त? अब यहाँनिर एउटा रमाइलो दुविधा छ जुन हरेक वृद्धि गरिरहेको कम्पनीले सामना गर्छ। के कमाएको नाफालाई फेरि कम्पनीमै लगानी गरेर अझै छिटो ठूलो हुने कि त्यो नाफा सेयरधनीहरूलाई बाँड्ने? यो एउटा क्लासिक प्रश्न हो। अब नेपालकै निर्माण क्षेत्रका अरू कम्पनीहरूलाई हेर्ने हो भने जस्तै शिवम सिमेन्ट्सले सुरुका वर्षहरूमा गरे जस्तै एसवाई प्यानलले पनि सुरुमा पुनः लगानीलाई नै प्राथमिकता दिने सम्भावना बढी देखिन्छ। यसको मतलब प्रारम्भिक लाभांश सामान्य हुन सक्छ, तर वास्तविक मूल्य चाहिँ पुँजीगत लाभमा अर्थात् सेयरको मूल्य वृद्धिमा हुनेछ। ल, अब त्यो प्रश्नमा जाउँ जसको जवाफ सायद सबैलाई सबभन्दा बढी चाहिएको छ। बजारमा आएपछि यसको सेयर मूल्य कतिसम्म पुग्न सक्ला? लगानीकर्ताका लागि यात्राको सुरुवात यहीँबाट हुन्छ, अंकित मूल्य अर्थात् 100 रुपियाँबाट। तर के बजारले यसलाई यही मूल्यमा सीमित राख्छ त? अहँ, नेपालको सेयर बजारको इतिहासले त अर्कै कथा भन्छ। हो, इतिहासले मात्र होइन, बजारका अरू खेलाडीहरूले पनि त्यही संकेत दिन्छन्। हेर्नुहोस् त, नेपाली बजारका समान प्रकृतिका कम्पनीहरूले के देखाउँछन् भने लगानीकर्ताहरू आधारभूत मूल्यभन्दा निकै बढी प्रिमियम तिर्न तयार छन्। शिवम सिमेन्ट्स होस् वा जगदम्बा स्टिल्स, बलिया उत्पादन कम्पनीहरूले सधैँ राम्रो मूल्याङ्कन पाएका छन्। त्यसैले यी सबै कुराहरूलाई आधार मान्ने हो भने धेरै विश्लेषणले के देखाउँछ भने प्रारम्भिक कारोबारमा सेयर मूल्य 150देखि 200 रुपियाँको बीचमा स्थिर हुने सम्भावना बलियो छ। यो भनेको सिधै भन्नुपर्दा अंकित मूल्यमा 1.5देखि 2 गुणाको प्रिमियम। ल त, हामीले कम्पनीको वित्तीय अवस्था, लाभांशको सम्भावना र बजार मूल्यको अनुमान सबै हेर्यौं। अब यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा सम्भावित लगानीकर्ताको लागि निचोड के हो त? यो एउटा यस्तो कथा हो जहाँ सिक्काका दुई पाटा छन्। एकातिर 24%को बलियो राजस्व वृद्धि, ऋणमुक्त वित्तीय अवस्था अनि BB+को क्रेडिट रेटिङ जस्ता एकदमै आकर्षक पक्षहरू छन्। तर अर्कोतिर यो एउटा युवा कम्पनी हो जसले गर्दा सुरुवाती लाभांश कम हुन सक्छ र यसको भविष्य यसको निरन्तर राम्रो प्रदर्शनमा निर्भर रहन्छ भन्ने वास्तविकता पनि छ।
अन्त्यमा प्रश्न यही रहन्छ, के एसवाई प्यानलको यो बलियो जग, जसको सुरुवात सामान्य नै छ, भविष्यमा एउटा ठूलो र सफल कम्पनीको महल बनाउन काफी होला? के यो नेपालको अर्को उत्कृष्ट वृद्धि कथा बन्न सक्ला? खैर, यसको उत्तर त अब बजार र कम्पनीको आगामी प्रदर्शनले नै दिनेछ।